तिलिचो ताल, अहिले चाहिँ तिलिचो ताल भन्दा पनि अग्लो ताल फेला परेको भनेर यो काजिन सेरा लेक भन्ने 5002 मिटरको, तर त्यही जिल्लामै पर्छ, यो मनाङ जिल्लामै पर्ने काजिन सारा लेक भन्ने चाहिँ अहिले सबैभन्दा हाइटमा रहेको ताल भनेर पत्ता लागेको छ है। 76 सालमा यो पत्ता लागेको।
आधिकारिक रूपमा प्रमाणित भएको छ कि छैन सर?
हजुर,
आधिकारिक रूपमा प्रमाणित भएको छ कि छैन सर?
यस्तो छ, यो आधिकारिक रूपमा नेपाल परिचय लगायतको यसमा चाहिँ लेखेको छैन, 81 सम्ममा यो लेखेको छैन। तैपनि यो काजिन सारा लेक तपाईँहरूलाई अब जिकेमा तपाईँहरूलाई काजिन सेरा पनि अप्सन आयो भने त्यो चेन्ज भएर आएको हो भन्ने चाहिँ बुझ्नुपर्छ है। काजिन सेरा नै लगाउनु होला यदि आयो भने चाहिँ, होइन भने अब त्यो तिलिचो ताल मनाङ जिल्लामा रहेको ताल, यो मनाङ त दुइटै मनाङ जिल्लामै पर्ने हो। 4919 मिटरको हाइटकोलाई हामीले यो अग्लो हिमाल सरी अग्लो स्थानमा रहेको ताल भनेर चिनिराखेका छौँ। 76 सालमा भन्छ अब पत्ता लागेको भनेर विभिन्न इन्टरनेसनल मिडियाहरूले पनि भने, नेपालमा पनि त्यो न्युज आयो। तर यो नेपाल परिचय अब यो 81 सालको नेपाल परिचयमा कतै उल्लेख भए जस्तो लाग्दैन। यो 5002 मिटरको काजिन सेरा पनि आयो भने तपाईँहरूले त्यसैलाई भन्नु होला। अब 4919 मिटरको यो तिलिचो ताल नेपालको मनाङ जिल्लामा पर्छ। अर्को छ रारा ताल, नेपालको सबैभन्दा ठुलो ताल हो, यो सबैभन्दा गहिरो ताल पनि हो, सरी सबैभन्दा ठुलो ताल हो। अब गहिरो ताललाई चाहिँ अब सेफोक्सिन्डो 650 मिटरको र सबैभन्दा गहिरो ताल भनेको छ। अहिलेसम्म हामी यसैलाई नै भन्छौँ। एउटा प्रतिवेदनले यो फोक्सिन्डो भन्दा पनि रारा गहिरो हो भनेर आएको थियो। अब तर अब हामी यो यसैलाई नै आधिकारिक मान्छौँ। अहिलेसम्म 650 मिटरको गहिराई भएको यो सेफोक्सिन्डो ताल नेपालको सबैभन्दा ठुलो ताल चाहिँ रारा ताल हो। अर्को यो सेफोक्सिन्डो ताल भन्ने पनि छ जुन 3613 मिटरको हाइटमा छ र गहिरो ताल भनिन्छ। यसमा कुनै पनि जीवजन्तु यो तालमा पाइँदैन। अब छोरोल्पा हिमताल यो दोलखा जिल्लामा पर्छ। तपाईँहरूलाई कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ, म त्यतैतिर मात्रै लान्छु। छोरोल्पा दोलखा जिल्लामा पर्छ। फेवा ताल भनेको कास्कीमा पर्छ। रानी पोखरी काठमाडौँमा पर्छ है। अनि रानी पोखरीको निर्माण कसले गरेका हुन् भन्न सक्छ। रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका हुन्। प्रताप मल्लले आफ्नी रानी अनन्त प्रियालाई सान्त्वना दिलाउनको लागि, अनन्त प्रिया हो है उनको नाम। ल रानी पोखरीको यो विषय पछि अब हामी टौदह कुन जिल्लामा पर्छ भनेर कहिले कहिले यो सोधेको छ। टौदह भनेको काठमाडौँ जिल्लामा पर्छ। टौदह काठमाडौँ जिल्लाभित्र पर्छ है। यसमा मञ्जुश्रीले खड्गले काटेर भगवान कृष्णले चक्र प्रहार गरेपछि यो बस्ने यो ताल बनेको भन्ने छ टौदह ताल है। टौदह ताल कुन जिल्लामा पर्छ भन्न सक्छ, काठमाडौँमा पर्छ। अर्को छ घोडाघोडी ताल। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। घोडाघोडी ताल कुन जिल्लामा पर्छ भन्छ, कैलाली जिल्लामा। र यो हत्केला आकारको ताल भनेर कुन ताललाई चिनिन्छ भनेर कहिले कहिले क्वेसन सोध्छ, जुन घोडाघोडी ताल नै हो है। हत्केला आकारको ताल भनेको घोडाघोडी ताल हो, हत्केला आकारको ताल। अर्को छ बेगनास ताल, यो कास्कीमै पर्छ। कास्कीमा रहेको यो 7 ताल, अझै 9वटा ताल छ कास्कीमै। यो 7 तालको जिल्ला भनेर पनि चिनिने कास्कीमा यो बेगनास ताल पर्छ। एकपट्टिको डाँडोमा बेगनास ताल पर्छ, अर्कोपट्टिको डाँडोमा अर्को डाँडोको छेउमा चाहिँ एक साइडमा पचभैया डाँडोको एक साइडमा यो बेगनास ताल, अर्कोतिर रूपा ताल पर्छ है। त्यसमा बिचमा पचभैया डाँडो छ। रूपा ताल पनि कास्कीमै पर्छ। गोसाईकुण्ड यो रसुवा जिल्लामा पर्छ गोसाईकुण्ड। रूपा ताल भर्खरै भन्यो हामी, यो रूपा ताल पनि कास्की जिल्लामै पर्छ। यहाँ विभिन्न अहिले हामी भनेका तालहरू बाहेकका केही लौसा ताल रूपन्देही, यसरी 20 हजारी ताल चितवन, यो सोधिराखेको छ। 20 हजारी ताल, नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ। सेफोक्सुन्डो ताललाई रिग्म ताल पनि भनिन्छ, अर्को नाम, डोल्पा जिल्लामा पर्छ। अरू चाहिँ हामीले यो मैदी, रूपा, फेवा यो सबै बेगनास अनि खास्टे ताल, न्युरेनी ताल यो कास्की जिल्लामा पर्ने तालहरू हुन्। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्छ। ल घोडाघोडी, रानी, झिलिमिला, यो तपाईँहरूलाई यो सबै मैले भनेर अब यो केही हेरौँ ल, थोरै थोरै नै छ। घोडाघोडी कैलाली, सुर्खेतमा बुलबुले ताल है, गीत नै छ। जगदीशपुर ताल कपिलवस्तुमा जगदीशपुर ताल छ। रानी ताल कञ्चनपुर जिल्लामा पर्छ। यो रानी ताल, त्यसपछि यो झिलामिला ताल, दुईटै ताल कञ्चनपुरमा पर्छ है। रानी ताल, अर्को चाहिँ झिलामिला ताल। यो रङ फेर्ने ताल पनि भनिन्छ यही झिलामिला ताललाई है, रङ फेर्ने, जुन कञ्चनपुर जिल्लामा पर्छ। तिलुचो ताल मनाङ, खप्तडदह, यो खप्तडदह अछाम जिल्लामा पर्छ। यो खप्तड राष्ट्रिय निकुञ्ज त उता डोटीतिर पर्छ, तर खप्तडदह भनेर भन्यो भने अछाम जिल्लामा भन्नु पर्यो है। गोसाइकुण्डा रसुवा, इन्द्र सरोवर, यो गोलेखानी जुन आयोजना पनि सञ्चालन छ यसैबाट। इन्द्र सरोवर भनेको नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल, मान्छेले बनाएको ताल, सबैभन्दा ठुलो ताल जुन मकवानपुर जिल्लामा पर्छ। यो मानव निर्मित ठुलो ताल है, मान्छेले बनाएको ठुलो ताल, मान्छेले बनाएको ताल हो यो। त्यो डाँडोलाई थुनेर तलपट्टि बाँध ड्याम बनाउनलाई अब हाइड्रो पावरको लागि बनाएको हो, तैपनि त्यो प्रकृति कस्तो दिएको छ भने त्यसमा त्यो डाँडाको खोजमा हुनाले एक साइडमा थुनिदिँदाखेरि पुरै ठुलो ताल बनेको छ, करिब 7 किलोमिटर लामो ताल छ है यो इन्द्र सरोवर ताल भनेको। टौदह काठमाडौँमा, रानी पोखरी पनि मानव निर्मित हो तर सानो छ, काठमाडौँमै पर्छ। नागदह ललितपुरमा पर्छ, नागदह ललितपुरमा पर्छ। गङ्गा सागर ताल यो धनुषा जिल्लामा, विभिन्न सागरहरू नामकको ताल छ यहाँ धनुषा जिल्लामा, एउटा चाहिँ प्रसिद्ध गङ्गा सागर। यो महाराजा सुनवर्षी पोखरी अलिकति लामो छ र इन्ट्रेस्टिङ पनि छ। यो लामो ताल महाराजा सुनवर्षी पोखरी भन्ने यो ताल चाहिँ मोरङ जिल्लामा पर्छ। मबाट महाराजा, मबाट नै, मबाट पहिलो पहिलो अक्षरबाटै छ, मोरङ जिल्लामा पर्छ। महाराजा कहाँका महाराजा? मोरङका महाराजा। माइदिया पोखरी पर्सा जिल्लामा पर्छ। अर्को चाहिँ सुरमा सरोवर पनि भन्छ र सुरमा ताल पनि भन्छन्, बझाङ जिल्लामा पर्छ सुरमा बझाङ है, सुरमा सरोवर। एकै ओके, ल यति तालहरू चाहिँ हामीले यो तालहरू हेरिरहेका छौँ।
सर यो तालहरू मात्र कुन जिल्लामा पर्छ त्यो बढी सोध्छ?
यो कुन ताल कुन जिल्लामा पर्छ भन्ने बढी सोध्छ है। तपाईँहरूलाई मेन तालहरू चाहिँ यो तालहरू जान्नुपर्छ। गिरिदह जुम्ला जिल्लामा, ल गिरी जिल्ला, पञ्चासे लेक, यो तिनवटा जिल्लामा, तिनवटा जिल्लाको सिमाना छुन्छ यो पञ्चासे लेकले, पञ्चासे तालले। पञ्चासे तालले स्याङ्जा पर्वत कास्कीलाई छुन्छ है। कश्यप भन्न सक्नुहुन्छ तपाईँले, छोटकरीमा भन्दाखेरि तिनवटा जिल्लाको कश्यप भन्न सक्नुहुन्छ है। कास्की काश्यप भन्ने पनि हुन्छ या कश्यप भन्दा अलि सजिलो जस्तो हुन्छ, पञ्चासीमा कश्यप है। अब अर्को सुनादह भनेको यो डोल्पा र बागलुङ जिल्लाको सिमानामा रहेको ताल हो सुनादह। विशेष गरेर धेरै एरिया डोल्पामा पर्छ। सुनादह डोल्पा र बागलुङ जिल्लाको एरियामा पर्ने हो। गुफा पोखरी, सभा पोखरी, शङ्खसभा। र यो सुनिराखेको चाहिँ तपाईँहरूले अलि सुनिराखेको, अलि बढी सुन्नुभएको यो माई पोखरी इलाम जिल्लामा पर्छ है। माई पोखरी, माई भनेको म जस्तो, मलाई, मलाई उल्टाउँदा इलाम हुन्छ, मलाई उल्टाउँदा इलाम हुन्छ। ल माई भनेको म, मलाई उल्टाउँदा इलाम। अब माई पोखरी, मेरो पोखरी इलाममा छ भने पनि हुन्छ, जसरी भन्दा पनि हुन्छ। ल यति हामी ताल तलैया। अब तपाईँहरूलाई के सोध्छ भन्दा पनि यो यति चाहिँ सोधिराखेको प्याटर्न हुनाले मैले भनेको हो। अब यसमा सोध्ने चाहिँ त अथाह क्वेसनहरू छन्, जस्तो खालको क्वेसनहरू पनि सोध्न सक्छ। अब तपाईँहरूले यो विषयवस्तुहरू चाहिँ कम्तीमा यो विषयवस्तु त जानेकै हुनुपर्छ, केही न केही रूपमा, कुनै न कुनै रूपमा क्वेसन सोधिराखेकै हुन्छ। नेपालको यो जनसङ्ख्याको विषयहरू छन्। जनसङ्ख्याको विषय चाहिँ अङ्गदजीले केही भन्दै हुनुहुन्छ।
सर, हिजो हामी जुन प्रदेशहरूको बारेमा पढ्यौँ त्यसपछि यो तालहरूको बारेमा छ कि अरू पनि छ?
होइन, त्यही हो, प्रदेश पछाडि तालहरूको बारेमा थियो। ल, एकैछिन है साथीहरू, एक मिनट। ओके साथीहरू, नेपालको यो जनसङ्ख्याको विषयमा अब जनगणना कहिलेबाट सुरु भयो यसको विशेष गरेर मैले यो तपाईँहरूलाई यो सबै सेन्ससकै जनगणनाको पार्टबाट तपाईँहरूलाई सोध्न सक्ने क्वेसनको केही कुराहरू यहाँ छ, जनगणनाबाट सोध्न सक्ने तपाईँहरूलाई यो यसपछि म केही टेबलहरू मसँग भएको केही टेबलहरू सेयर गर्छु, त्यो टेबलहरूबाट नै हेर्दा पनि हुन्छ। यो नेपालको जनगणना रिसेन्ट हो, त्यही भएर जनगणनाको क्वेसनहरू सोध्न सक्छ। अब यहाँ धेरै डिटेलमा त यहाँ धेरै डिटेलमै छ, यो जिल्ला जिल्ला वाइज यसरी चाहिँ हामीले हेर्नु पर्दैन। यसमा इम्पोर्टेन्ट भनेको अलिकति म राष्ट्रिय निकुञ्जको विषयहरू चाहिँ तपाईँहरूलाई भन्दै जान्छु। जनगणनाको विषयहरू चाहिँ तपाईँहरूले यो कम्तीमा यो जनगणनाको पछिल्ला केही इम्पोर्टेन्ट कुराहरू म सेयर गर्छु, त्यही अनुसार पढ्दा हुन्छ है। 1968बाट यो सबैभन्दा पहिलो पटक 1968बाट यो जनगणना सुरु भएको र जनगणना अहिले पछिल्लो चाहिँ 78को जनगणनासम्म हामीले कतिवटा जनगणना सक्यौँ ल भन्नुहोस् त?
12।
12औं जनगणना 1978मा 68देखि 78सम्मको यो 12वटा जनगणना चाहिँ नेपालमा सम्पन्न भइसकेको छ, जसमा यो जनसङ्ख्या भनेको 2,91,64,578 अहिलेको जनसङ्ख्यामा नेपालमा जनसङ्ख्या कति छ भन्दा 2,91,64,578 जना जनसङ्ख्या छ है नेपालमा। जुन अब यो औसत वृद्धि दर भन्दाखेरि 10 वर्षको नेपालको अहिलेको औसत वृद्धि दर भनेको 0.92% मात्रै हो। 0.92% मात्रै नेपालमा जनसङ्ख्या बढेको छ। अब पुरुषको सङ्ख्या छ यहाँ, महिलाको सङ्ख्या छ है, प्रतिशतमा पनि छ। यो कुराहरू हेर्नु होला। योभन्दा तपाईँहरूलाई म अलिकति प्रिसाइज भएको नोट चाहिँ यहाँ तपाईँहरूलाई म दिन्छु, त्यसको डाटाहरू चाहिँ त्यसैबाट हेर्दा पनि हुन्छ। अर्को छ यो महिला र पुरुषको सङ्ख्या जुन छ मतगणनामा यति पहिला अहिले चाहिँ तपाईँहरूलाई यो ठ्याक्कै पढ्न 9559 है, यसैलाई उल्टाइदिनु भयो हुन्छ। लैङ्गिक अनुपात, अहिलेको लैङ्गिक अनुपात कति छ भन्दा अगाडि 100मा कति छ, 100मा 95, 95.95 भयो, अनि 59 गरिदिने है, 95 95.59 यसको लैङ्गिक अनुपात छ। यो अहिले 12औं जनगणनाको जुन 78मा सम्पन्न भयो त्यो 78मा भएको जनगणनाको लैङ्गिक अनुपात भनेको 95.59% रहेको छ। र यसमा जनसङ्ख्या वृद्धि दरहरू, जनसङ्ख्या परिवर्तन भएको छ, 2,91,64,508 जना थपिएको सङ्ख्या। अब यो यस्तो यस्तो जान्नु परेन, यो कम्तीमा यो 198 चाहिँ जनघनत्व छ। 1 वर्ग किलोमिटरमा नेपालमा अहिले 198 जना बस्छन्। यो लैङ्गिक अनुपात चाहिँ मैले भने 0.92% यो वृद्धि दर भएको छ, प्रत्येक वर्षको 0.92% वृद्धि भएको छ। र जनगणनाकै डिफ्रेन्स यो प्रतिशतमा अन्तर जनगणना सङ्ख्या हेर्दाखेरि 10.08 भनेको छ।
ल, यति चाहिँ हामीले जान्नु पर्यो। जनगणना जनघनत्व कति छ? 198 वर्ग किलोमिटर। लैङ्गिक अनुपात कति छ? 95.59%। जनसङ्ख्या कति छ? यो भयो। अर्को चाहिँ महिलाको जनसङ्ख्या कति छ, पुरुषको जनसङ्ख्या कति छ? यो महिलाको जनसङ्ख्या 1 42 53 551, 1 49 11 0 27, 11 0 27, 1 49 11 0 27 भन्नुहोस्। त्यसपछि टोटलबाट घटाउँदा पनि हुन्छ, नत्र यो घोक्नु पर्यो। 1 42 53 551, 53 55 1 भने पनि हुन्छ, 1 42 53 55 1 भन्दा पनि हुन्छ। कसरी सजिलो हुन्छ तपाईँहरूले त्यो तरिकाले हेर्न सक्नुहुन्छ। ल, महिला यो अब यस्तो यो पढ्नु पर्दैन यो सबै। अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा के छ भने यहाँ राष्ट्रिय निकुञ्जको छ। आज मैले भूगोलबाट तपाईँहरूलाई यो राष्ट्रिय निकुञ्जको केही कुरा भन्नुपर्छ। यहाँ राष्ट्रिय निकुञ्ज अब यहाँ कतिवटा दिएको छ
2,91,916, 2,09,16,000।
राष्ट्रिय निकुञ्जमा? राष्ट्रिय निकुञ्ज, त्यसपछि यहाँ विशेषताहरू पनि दिएको छ। यहाँ 12वटा राष्ट्रिय निकुञ्जसम्म दिएको छ। राष्ट्रिय निकुञ्ज एउटा एड भएको छ, 13वटा राष्ट्रिय निकुञ्ज छ अहिले है, 13 राष्ट्रिय निकुञ्ज छ। कुन हो पछिल्लो थपिएको? कसैले पढ्नु भएको छ त? कसै कोही अपडेट हुनुहुन्छ?
छायानाथ राष्ट्रिय निकुञ्ज।
छायानाथ राष्ट्रिय निकुञ्ज।
के छायानाथ राष्ट्रिय निकुञ्ज? यो छायानाथ राष्ट्रिय निकुञ्ज अब यसको ल म पहिला माथिबाट नै भन्दै आउँछु। यसलाई सबैभन्दा पहिलो नेपालको राष्ट्रिय निकुञ्ज स्थापना भएको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। 2030 सालमा यसको स्थापना भएको हो। यसको स्थापना सोध्छ, त्यसपछि यो यसको चाहिँ जिल्लाहरू सोध्न सक्छ, यसको क्षेत्रफल सोध्छ र केही विशेषता जस्तो एक सिँगे गैँडाको लागि प्रख्यात जिल्ला कुन हो, अनि त्यसपछि पहिलो राष्ट्रिय निकुञ्ज कुन हो, अजिङ्करका लागि प्रसिद्ध जिल्ला कुन हो, घडियालको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो, यसरी क्वेसनहरू सोध्न सक्छ। यसबाट चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा नै स्थापना भएको है। चितवन पर्सा मकवानपुर नवलपरासी पूर्वमा पर्छ। नवलपरासी पूर्व भनेको यो गण्डकी प्रदेशमा पनि यसले छुन्छ है, नवलपरासी पूर्व भनेपछि। अब चितवन, मकवानपुर, पर्सा, नवलपरासी, चिम्पन भने पनि हुन्छ, चिम्पान्जी भने पनि हुन्छ। चिम्पान्जीको कुनै अर्थ छैन, चिम्पान्जी भन्नुभयो भने पनि जिल्ला तपाईँहरूले बुझ्नुहुन्छ। चीबाट चितवन, पाबाट पर्सा भन्ने, नबाट नवलपरासी, मबाट मकवानपुर है। चारवटा भइसक्यो। यसरी चितवन राष्ट्रिय निकुञ्जमा चिम्पान्जीको कुनै अर्थ छैन, चितवन राष्ट्रिय निकुञ्ज चिम्पान्जीमा जीको कुनै अर्थ छैन है, चिम्पान्जीमा पर्छ भनेर तपाईँहरूले यो सर्टकट फर्मुला बनाउन सक्नुहुन्छ। चिम्पान मात्रै हो, त्यसमा अर्थ लाग्ने जिल्लाको नाम चाहिँ त्यही अप्सनमा हेर्दाखेरि तपाईँहरूले हेर्न सजिलै छुट्याउन सकिहाल्नुहुन्छ। चितवन राष्ट्रिय निकुञ्ज घडियाल गोहीको लागि, त्यसपछि मगर गोहीको लागि, अजिङ्गरको लागि अनि यो एक सिँगे गैँडाको लागि एकदम प्रख्यात राष्ट्रिय निकुञ्ज हो। ल, अब यो सुरुदेखि लास्टसम्मको क्रम हेर्दाखेरि यो क्रममै छ। यो 32 सालमा लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। त्यसपछि यो 32 सालमा चाहिँ चारवटा राष्ट्रिय निकुञ्ज छन्। एउटा लाङटाङ छ, अर्को सगरमाथा छ, अर्को रारा छ, अर्को चाहिँ बर्दिया छ है। चारवटै राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएका राष्ट्रिय निकुञ्ज हुन्। यो लाङटाङ भनेको रसिनुमा पर्छ, रसिनु है, लाङटाङ भनेको रसिनु। त्यसपछि अर्को यो छ, यसमा लाङटाङ भनेको रसिनु, त्यसपछि शिवपुरी भनेको यो काठमाडौँमा पर्छ, कासिनु धादिङमा पर्छ है, कासिनु धा है, कासिनु धा, धा कासिनु भने पनि हुन्छ, कासिनु धा, यो रसिनु मात्रै, रसिनु। पहिला त यो धादिङ थिएन, रसिनु र कासिनु भन्दा सजिलो हुन्थ्यो, धादिङ थिएन साथीहरू, त्यही भएर रसिनु कासिनु भनेर सम्झिन सजिलो थियो। रसिनु कासिनुमा त्यहाँ धादिङ पनि थपिएको छ शिवपुरी राष्ट्रिय निकुञ्जमा। ल, मैले अब थोरै स्लो फेरि भने दोहोऱ्याएर चितवन राष्ट्रिय निकुञ्ज पहिलो 30 सालमा स्थापना भएको। त्यसपछि दोस्रो भनेको दोस्रो राष्ट्रिय निकुञ्ज भनेको लाङटा, दोस्रो भन्दा पनि यो चारवटा एकैपटक हो। यसलाई सजिलोका लागि तपाईँले चिसलारा बसेख मसिबा सुप भन्न सक्नुहुन्छ है। सबैभन्दा पछि थपिएको छायानाथ। स्थापना कालको आधारमा चिसलारा बसेख मसिबा भन्न सक्नुहुन्छ है। चिसलारा बसेख मसिबा। ची भनेको चितवन राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज 32मै हो, जुन अगाडि भने पनि भयो, हामीलाई सजिलो हुने गरी। यो कस्तो खालको भने शिवा भन्ने मान्छेलाई चिसो लाएर बसेखा भन्ने जस्तो चिसो लाएर बसे, त्यसपछि सुप खाएर छायानाथ गए, यसरी बनाए पनि हुन्छ। फर्मुला भनेको त अब आफ्नो सजिलोको लागि बनाउने हो। पहिलो पहिलो अक्षर लिएर मैले बनाएको चिसलारा, चिसलारा, चिसो लागेर भने जस्तो चिसलारा, ला भनेको लाङटाङ, स भनेको चिस सगरमाथा, ला रा भनेको राष्ट्रिय निकुञ्ज, यो रारा राष्ट्रिय निकुञ्ज है, चितवन राष्ट्रिय निकुञ्ज। अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र अर्को छ 32 सालमा स्थापना भएको बसेख मसिबा भन्नुहोस्। ब भनेको बर्दिया, यो पनि 32 सालमा हो। बसे भनेको से फोक्सिन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा, बसे ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा, म सिबा, म भनेको मकालु वरुण, म सी बा है। हजुर।
सर यता सोलुखुम्बु र सङ्खुवा सभा छ नि।
हजुर।
त्यो के
फरक जिल्ला
जिल्लाको नाम हो त्यो?
जिल्ला।
यता मकालु राष्ट्रिय छ, त्यो दुइटै जिल्लामा पर्छ भनेको।
हो, मकालु वरुण, सोलुखुम्बु र सङ्खुवासभा दुइटै जिल्लामा पर्छ। सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा पर्छ मकालु वरुण। अघि मैले भने शिवपुरी चाहिँ चारवटा जिल्लामा पर्छ। कासिनु धादिङमा पर्छ, काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ जिल्लामा पर्छ। मैले कहाँसम्म भन्दैछु भने यो राष्ट्रिय निकुञ्जको स्थापना कालको आधारमा चिसलारा बसेख मसिबा भन्दै थिएँ र बा भनेको बाँकेसम्म म पुगेको थिएँ है, बाँकेसम्म। त्यसपछि सुप भन्ने छ, सुप चिसलारा बसेख मसिबा सुप खाएर छायानाथ गए। सुप भनेको शुक्ला फाँटा, त्यसपछि पर्सा राष्ट्रिय निकुञ्ज र अन्तिममा यो छायानाथ चाहिँ अपडेट भएको छैन। छायानाथ भनेको यो 2082 साल भदौ, 82 सालको भदौमा यो छायानाथ राष्ट्रिय निकुञ्जलाई भदौ 13 गते है, तपाईँहरूले नोट डाउन गर्नुहोस् त ल, 2082 भदौ महिनाको 13 गते, 13 गतेको निर्णयले यो राजपत्रमा चाहिँ 23 गते, असोजको 23 गते प्रकाशन भएको हो। भदौ 13 गते निर्णय भयो 82 सालको। त्यसपछि राजपत्रमा चाहिँ असोज महिनाको 23 गते राजपत्रमा प्रकाशन भएको छ छायानाथ। छायानाथ है, छायानाथ, यो छायानाथ चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज 843। तपाईँहरूको बुकमा कति छ हेर्नु भएको छ? कतै कतै
906 सर।
कतै कतै 900।
यता सुन्नु, अनि त्यसको स्थापना भनेको त भदौ 27 गते होइन र?
होइन, भदौ 23 गते, 13 गते है, 2082 भदौको 13 गते यसको निर्णय भएको हो र राजपत्रमा चाहिँ असोज महिनाको 23 गते राजपत्रमा प्रकाशन भएको हो। ल, मैले चाहिँ यो राजपत्रमा प्रकाशन भएको यो कुरा वेबसाइटमा चाहिँ अझै अपडेट भएको छैन, तर छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 843 वर्ग किलोमिटर हुन आउँछ। कसरी भने से फोक्सिन्डो राष्ट्रिय निकुञ्जको यो से फोक्सिन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर है, से फोक्सिन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर यसको क्षेत्रफल चाहिँ यो अहिले टुक्राउँदाखेरि डोल्पा जिल्लामा मात्रै पर्छ, मुगुमा पनि पर्दैन।
र 3555 माइनस 800 3843 गर्नुपर्छ र त्यो 2712 भनेको छ। 2712 भनेर राजपत्रमा चाहिँ 2712 वर्ग किलोमिटर छ है। 2712 वर्ग किलोमिटर हुँदाखेरि छायानाथको 843 हुनुपर्छ। से फोक्सिन्डो 27।
सर, 2649 हो फेरि।
हजुर,
2649 हो क्षेत्रफल से फोक्सुण्डोको बुकमा।
2649 लेखेको छ।
हजुर।
ल, यस्तो छ, यो 2649 सायद मध्यवर्ती हो कि, मध्यवर्ती एरिया छुट्टै छ फेरि।
अनि छायानाथ चाहिँ 906।
छायानाथ 906 भनेर लेखेको छ। मैले अघि राजपत्र हेरेँ यसलाई कन्फर्म गर्नको लागि। राजपत्रमा चाहिँ 2712 भनेर लेखेको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको है। अनि कतै कतै मैले 906 पनि भेटेँ छायानाथको, तपाईँले भनेको पनि ठिक हो। तर मैले राजपत्र जुन यो राजपत्र असोज महिनाको 23 गतेको राजपत्र छ, त्यो राजपत्र भनेको आधिकारिक सूचना हो नेपाल सरकारको। त्यसमा हेर्दाखेरि 2712 वर्ग किलोमिटर से फोक्सुण्डो छ भनेर लेखेको छ। त्यो हुँदाखेरि से फोक्सुण्डोलाई 2712 बनाउनु भनेको त्यसमा 843 छायानाथलाई बनाउनु हो, 843। अब यो मैले राजपत्र हेरेर रिसर्च गरेको कुरा हो। यसको चाहिँ थप कुरा चाहिँ केही रहेछ, अझै यो राजपत्र पनि संशोधन भएको रहेछ भने चाहिँ म साथीहरूलाई अपडेट गराउँछु है। म यो कुरा, यो अपडेट, यो राजपत्र चाहिँ मैले खोजेर हेर्दाखेरि 2712 मात्रै छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको एरिया। ल, अब
सर, मेरोमा पनि 2712 नै।
12 नै छ तपाईँकोमा नि,
हजुर, 2712। अनि छायाङ्कन पनि
843 छ।
843। हजुर, 843 नै त्यो नि छायानाथ पनि।
ल, अब यो यही नै हुनुपर्ने हो। कति साथीको चाहिँ 906 छ, त्यो मैले पनि देखेँ। तर हामीले आधिकारिक सूचना चाहिँ राजपत्रलाई मान्नुपर्छ। राजपत्रमा प्रकाशन भएको भनेको 2712 वर्ग किलोमिटर छ से फोक्सुण्डोको। र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज यो 3555 नभए पनि 2712 हुँदा पनि से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। यो यही नै बन्छ, 2712 यही नै ठुलो बन्छ। अब यहाँ थोरै यसलाई इन्डिङ गरौँ, त्यसपछि म फेरि आउँछु। अब यो फर्मुलामा तपाईँहरूले चिस, लारा, बसेक, मसिबा, सुप, छायानाथ भनेर सम्झिने त्यसरी। अब मैले फेरि यहाँ भन्नुपर्ने केही कुरा अझै बाँकी छ। यो जिल्लाको हिसाबले चितवन राष्ट्रिय निकुञ्ज 4वटा जिल्लामा पर्छ। अनि रसिनु भने मैले लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। अर्को रारा राष्ट्रिय निकुञ्ज भनेको यो मुगु र जुम्ला जिल्लामा पर्छ। रारा राष्ट्रिय निकुञ्ज जुन नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, 106 वर्ग किलोमिटर सानो राष्ट्रिय निकुञ्ज हो है, सानो राष्ट्रिय निकुञ्ज यो रारा राष्ट्रिय निकुञ्ज। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज छन्, जुन चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल यो 968 वर्ग किलोमिटर हो। यहाँ राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा पर्छ। हेर्नु त कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको कुन हो? कृष्णसार भनेको यही हो, मृग जस्तो। यो कृष्णसारको लागि प्रख्यात भनेको बर्दिया राष्ट्रिय निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको कृष्णसारको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। यसमा अरू जनावरहरू पनि पाइन्छ, यसको स्पेसिफिक भनेको यही हो, कृष्णसार। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज अब अहिले डोल्पा जिल्लामा मात्रै पर्छ। साथीहरू, तपाईँहरूलाई यो झुक्क्याउनलाई यो क्वेसन सोध्छ होला, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्यो भने अब राजपत्रमा चाहिँ डोल्पा जिल्लामा मात्रै 2712 एरियाको भनेको छ, हामी डोल्पा जिल्लामा भन्छौँ। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ बाजुरा डोटी अछाम है। खप्तड भनेको बझाङ बाजुरा डोटी अछाम, बबडोवा।
बझाङ, बाजुरा, डोटी अछाम, ब ब डो बबा डोबा। 225 मात्रै हो यसको वर्ग किलोमिटर यसको क्षेत्रफल। मकालु वरुण राष्ट्रिय निकुञ्ज 1500 यसको क्षेत्रफल। र यो मकालु वरुण भनेको यो विश्वको दुर्लभ मानिएको यो प्राणीहरू, जसमा यो पहिला नदेखि यो दुर्लभ कालो भालु यसैमा पाइन्छ है, विश्वको दुर्लभ मानिएको कालो भालु। ल मकै खाने भालु, काम गर्ने कालु, मकै खाने भालु, काम गर्ने कालु, दुर्लभ भालु कहाँ पाइन्छ? मकालु। यसरी शब्द शब्दले पनि सजिलो खालको छ। मकालु भनेको कालो भालुको लागि प्रख्यात। अब यो शिवपुरी राष्ट्रिय निकुञ्ज भनेको यसका दुईटा तिनवटा केही विशेषताहरू छन्। यो शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँबाट यो शिवपुरी 10 लाख क्युबिक पानी उपलब्ध छ यो शिवपुरी राष्ट्रिय निकुञ्जमा भनिन्छ। ध्वासे चितुवाका लागि अलि प्रख्यात, आसामी बाँदरका लागि पनि प्रख्यात, सालकको लागि प्रख्यात यो राष्ट्रिय निकुञ्ज हो। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ है। र सँगसँगै यो शिवपुरी राष्ट्रिय निकुञ्ज भनेको यो राजधानीबाट सबैभन्दा नजिकमा रहेको राष्ट्रिय निकुञ्ज पनि मानिन्छ। यो विश्वमै राजधानीबाट सबैभन्दा नजिकमा रहेको राष्ट्रिय निकुञ्ज भनेको शिवपुरी राष्ट्रिय निकुञ्ज हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। अब नेपालमा बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो। बाबाट बाघ, बाबाट बाँके राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेको बाह्र सिँगेको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो। बाह्र सिँगेको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज। अर्को छ पर्सा राष्ट्रिय निकुञ्ज। अब यसमा त पाटे बाघहरू, एक सिँगे गैँडा चितवनमा जस्तो जस्तो पाइन्छ, यहाँ पनि करिब करिब त्यस्तै पाइने हो। यो पछिल्लो भनिन्थ्यो, अब छायानाथ आइसकेपछि अब यो सेकेन्ड लास्ट राष्ट्रिय निकुञ्ज भयो, छायानाथ राष्ट्रिय निकुञ्ज। र छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ यो छायानाथ राष्ट्रिय निकुञ्ज यो मुगु जिल्लामा पर्छ। मुगुको कर्मालुङ गाउँपालिकामा पर्छ भन्ने छ है। यो कर्मालुङ गाउँपालिका मुगु जिल्लामा पर्छ, मुगु। ल यति भएपछि इन्फर्मेसन तपाईँहरूलाई राष्ट्रिय निकुञ्ज सम्बन्धी इन्फर्मेसन पुग्छ। तपाईँहरूलाई केही अब फर्मुलै चाहिन्छ यस्तै खालको भने तपाईँहरूलाई अब यो क्षेत्रफलको हिसाबले पनि सानोदेखि ठुलोको पनि भन्न सकिन्छ। जस्तो सबैभन्दा धेरै एरिया भएको भनेको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नै हो। र से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको 2712 वर्ग किलोमिटर छ र सबैभन्दा सानो भनेको रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर हो। यसैलाई फर्मुला बनाउँदाखेरि तपाईँहरूले सेलाम सब छिछा पबासो खसिरा भनेर बनाउन पनि सक्नुहुन्छ। अब यो पहिलो पहिलो अक्षर हो। अब तपाईँले यस्तो घोकेर दुई तिन पटक 8-10 चोटि लेख्यो भने चाहिँ याद हुन्छ। पहिलो पहिलो अक्षरलाई लिएर बनाएको है। सेलाम सब छिछा पबासु खसिरा। ल लेख्नुपर्छ भने लेख्नुहोस्, नत्र तपाईँहरूलाई बुकमा पनि छ भनेर लेख्नु पर्दैन कि भनेर लेख्नु भएको छैन जस्तो लागेको छ। कि एकै पटकमा याद भयो साथीहरूलाई?
सर एकचोटि फर्मुला जस्तो फेरि भनिदिनु।
ल अब यो क्षेत्र
सर, यो छायानाथ कुन जिल्लामा भन्नुभयो पर्छ?
छायानाथ मुगु जिल्लामा पर्छ।
मुगु जिल्ला।
मुगु जिल्ला, मुगुको पनि कर्मालुङ गाउँपालिकामा पर्छ है। ल यो टिप्नुहुन्छ भने म फेरि भने यो क्षेत्रफल यो स्थापना कालको आधारमा चिसलारा बसेख बसेख मसिबा सुप छायानाथ, सुप है, सुप छायानाथ। यो भयो स्थापना कालको आधारमा। त्यस्तै गरी क्षेत्रफलको आधारमा सेलाम, सेफोक्सिन्डो, लामटाङ, त्यसपछि यो मकालु, यसरी राखेको है। सेलाम सब छिछा, चिछा है, सब चिछा चितवन, त्यसपछि छायानाथ भनेको सातौं ठुलो राष्ट्रिय निकुञ्ज हो। सातौं ठुलो राष्ट्रिय निकुञ्ज।
सर सेलामा अनि
सेलाम सब चिछा। प बासु।
सर यो फिगरमा देखाएको के हो रे फेरि एकछिन भनिदिनु न सर।
लेखिदिनु न साइडमा।
ल सेलाम, सेलाम सब चिछा प बासु, त्यसपछि खसिरा, खप्तड, शिवपुरी, खसी है, खसी, अनि लास्टमा रारा, 106 वर्ग किलोमिटरको सेलाम। खसिरा। ल अब तपाईहरुलाई एरिया यही नै छ, नाम यही छ। अब मैले दोहोऱ्याएर भन्दिनँ, हामी अगाडि बढ्नुपर्ने छ। यहाँ से भनेको यहाँ तपाईहरुले अब यो यहाँ हेर्नुहोस्, एकचोटि हेर्नुपर्छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, यहाँ प्रत्येकको पहिलो पहिलो अक्षर राखेको छ। ला भनेको लामटाङ, म भनेको मकालु, स भनेको सगरमाथा, यसरी राखेको छ। यो नाम एकचोटि तपाईहरुले यहीँ क्षेत्रफल पनि यहीँ दिएको छ, यही यसैमा सेलाम सब चिछा पबासु खसिरा है। यो फर्मुला हो भन्नुहुन्छ कि अब के भन्नुहुन्छ, खासै अर्थ लाग्ने जस्तो छैन, पहिलो पहिलो अक्षरलाई राखेर बनाएको फर्मुलै भन्नु पर्यो। अब यसमा त हजुर
पनि मुगु जुम्ला जिल्लामा राखेको छ, अनि लास्टको एउटा थपेको वाला पनि त्यो मुगु जिल्लामा छ।
मुगु जुम्लामा रारा राष्ट्रिय निकुञ्ज थपिएको पनि मुगुमा छ। ल अब शिकार आरक्ष छ, नेपालको एउटा मात्रै शिकार आरक्ष छ, त्यो भनेको ढोरपाटन शिकार आरक्ष। यसमा चाहिँ शिकार खेल्न पाइन्छ। अहिले नाउरको चित्र तपाईहरुले 2-3 दिन अगाडि मैले अब त्यो फेसबुकमा देखेको थिएँ, नाउरको चित्र, नाउर मारेर दुईजना विदेशीहरूले नाउर मारेर लिएर हिँडेको देखिएको थियो। ढोरपाटन शिकार आरक्ष 2044 सालमा स्थापना भएको र 1325 यसको क्षेत्रफल रहेको छ। यसको चाहिँ यो बामरु भन्ने जिल्लामा पर्छ है, बागलुङ, म्याग्दी, रुकुम है। यो रुकुममा पर्छ, बागलुङमा पर्छ र म्याग्दी जिल्लाको केही भाग यसले छुन्छ। यहाँ नाउर मार्न पाइन्छ, झारल, थार, यो कस्तो भने यहाँ जे पनि मार्न पाइँदैन, निश्चित जनावर कति सङ्ख्यामा मार्न पाइन्छ भनेर त्यहाँ त्यो टाइम बाउन्ड हुन्छ, त्यो टाइम भित्र त्यो जनावर चाहिँ मार्न पाइन्छ है। नाउर, झारल ती मार्न पाइन्छ। एकमात्र शिकार आरक्ष कुन हो भन्न सक्छ तपाईहरुलाई? एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष हो। ल अर्को छ यो
विदेशीहरूबाट पैसा लिएर त्यो मार्न दिन्छ होला नि।
पैसा लिन्छ। यो विदेशीहरू शिकार खेल्नलाई नेपालमा धेरै महँगो पैसा तिरेर शिकार खेल्छन्। लाइसेन्सधारीहरू हुनुपर्ने होला, त्यहाँ क्राइटेरियाहरू चाहिँ छ भित्र। संरक्षण क्षेत्रहरू छ नेपालमा। संरक्षण क्षेत्रको सङ्ख्या कति पढ्नु भएको छ?
छ।
ल बुकमा यो संरक्षण क्षेत्र पनि एउटा थपिएको भन्ने छ। यो संरक्षण क्षेत्र ठ्याक्कै अब यो संरक्षण हजुर, 2079मा थपेको भन्छ।
सर।
फेरि यो आधिकारिक 79मा थपिएको भन्ने छ र गोदावरी फुलचोकीलाई पनि सरकारले निर्णय गरेको हो। यो ठ्याक्कै वेबसाइटहरूमा जुन हाम्रो यो संरक्षण क्षेत्रहरूको वेबसाइट छ त्यहाँ चाहिँ अपडेट भइसकेको छैन यो कुरा। गोदावरी फुलचोकी, यो गोदावरी फुलचोकी करिब 0.5 वर्ग किलोमिटर भनेको धेरै नै थोरै छ। यो फिट यो गोदावरी फुलचोकी भन्ने संरक्षण क्षेत्र नयाँ स्थापना भएको भनेर भनिन्छ। तपाईँहरूलाई होइन गोदावरी फुलबारी, गोदावरी फुलचोकी भनेर पनि लास्टमा राखियो भने त्यसलाई भन्नु होला, होइन भने हामी यही छवटा नै संरक्षण क्षेत्र भन्छौँ है। छवटा संरक्षण क्षेत्र जुन पहिलो भनेको नेपालको अब यो संरक्षण क्षेत्रको हिसाबले पहिला स्थापना भएको चाहिँ यो हो 35 सालमा कञ्चनजङ्घा है। कञ्चनजङ्घा नेपालको यो संरक्षण क्षेत्रको हिसाबले तपाईँहरूलाई ल यहाँ लेखिदिउँ म। यहाँ क्षेत्रफल हेर्नुहोस् त, पहिला सबैभन्दा ठुलो भनेको अन्नपूर्ण संरक्षण क्षेत्र हो है। अन्नपूर्ण संरक्षण क्षेत्र ममु कलम बच्चाले माग्छ नि, ममु कलम चाहियो मलाई भनेर, क ल म है, ममु कलम। म भनेको मनाङ मुस्ताङ, त्यसपछि क भनेको का हो है, कास्की, त्यसपछि लबाट लमजुङ र मबाट चाहिँ अर्को म्याग्दी बनाएको है। म्यामु कलम भन्न पनि सक्नुहुन्छ, म्यामु कलम, ममु कलम जे भने पनि तपाईँहरूलाई अप्सनमा त्यहाँ तपाईँहरूले सजिलै छुट्याउन सक्नुहुन्छ। तिनवटा मबाट आउने जिल्ला भनेको मनाङ, मुस्ताङ, म्याग्दी हो। मनाङ, मुस्ताङ, म्याग्दी यो एरियाको चाहिँ मनाङ, मुस्ताङ, म्याग्दी अनि कास्की र लमजुङ यति पाँचवटा जिल्लामा फैलिएको छ यो अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र क्याप अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ यो स्थापना भएको 2049 सालमा स्थापना भएको। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो 7629 यसको वर्ग किलोमिटर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्रको। क्षेत्रफलको आधारमा भन्दा अक क्षेत्रफलको हिसाबले यहाँ लेखिदिन्छु म, क्षेत्रफलको आधारमा भन्दाखेरि सबैभन्दा ठुलो भनेको तपाईँहरूले यसलाई अक भन्न सक्नुहुन्छ अथवा एकेजी भन्नुहोस्। एकेजी कति केजी? एकेजी, एकेजी अ मकै, एकेजी अ मकै भन्ने हो, कै है। मकै है, एक केजी अ मकै। आवाज सुनिरहनु भएको छ नि साथीहरू?
हजुर हजुर।
के गडबडी भएको हो?
छैन सर, सुन्नेको छ।
अब एबाट यो क्षेत्रफलको आधारमा भनेको मैले क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भनेको यही अन्नपूर्ण संरक्षण क्षेत्र हो। ए केजी भनेको केबाट कञ्चनजङ्घा पर्छ दोस्रो ठुलो, त्यसपछि जी भनेको चाहिँ यो हो, जी भनेको यो गौरीशङ्कर, गौरीशङ्कर हो है, गौरीशङ्कर। र अबाट फेरि अर्को एउटा छ, अबाट चाहिँ अपिनम्पा भन्ने छ, अपिनम्पा हो यो अपिनम्पा। मबाट चाहिँ मनास्लु, मबाट मनास्लु, संरक्षण क्षेत्रमा मबाट मनास्लु, अनि त्यसपछि राष्ट्रिय निकुञ्जमा मबाट मकालु मकालु नजिकिनु होला, संरक्षण क्षेत्र मनास्लु। अनि त्यसपछि सबैभन्दा थोरै भएको भनेको यहाँ थोरै एरिया भएको हेर्नुहोस् त, कृष्णसार छ, मक्री भन्ने एक केजी, एक केजी जस्तो अन्नपूर्ण पहिलो एक केजी अमक्री, अमकै भन्ने पनि हुन्छ, मक्री भन्ने अमक्री। यो क्षेत्रफलको आधारमा भने स्थापना कालको आधारमा पनि अर्को सूत्र बनाउन सकिन्छ। अब तपाईँहरूलाई सूत्रै सूत्र जानेर पनि अब यहाँ धेरै काम हुँदैन, तैपनि कुनै कुनै कुन पहिला कुन ढिलो यस्तो भन्यो भने सजिलो हुन्छ। ल, अब स्थापना कालको आधारमा क्षेत्रफलको आधारमा भयो, स्थापनाको आधारमा के हुन्छ भने स्थापना मात्रै लेख्छु है।
अन्नपूर्ण, कञ्चनजङ्घा, गौरीशङ्कर।
स्थापना कालको आधारमा कबाट काम, काम भन्नुहोस्, इङ्ग्लिसमा सजिलो हुन्छ, काम KAM काम, अनि जिके, तपाईँहरू कम जिके जान्नुहुन्छ, कम जिके, अनि त्यसपछि अ, अबाट अपिनम्पा, अपिनम्पा, ल कम जिके अपिनम्पा। केबाट चाहिँ यो हो, केबाट तपाईँले क पनि भन्न सक्नुहुन्छ, यो इङ्ग्लिसको कतिको काम लाग्छ तपाईँहरूलाई, रिपिट हुने जस्तो पनि होला। केबाट कञ्चनजङ्घा है, सबैभन्दा यो स्थापना कालको आधारमा सबैभन्दा पहिलो भनेको यो कञ्चनजङ्घा 2035 सालमा छ। ए भनेको यो अन्नपूर्ण हो, त्यसपछिको चाहिँ अन्नपूर्ण, त्यसपछिको फेरि मबाट एके केएएम एमबाट मका मनास्लु, मनास्लु चाहिँ 2055 सालमा स्थापना भएको हो। त्यसपछि कृष्णसार, कृष्णसार राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर राष्ट्रिय निकुञ्ज र अपिनम्पा राष्ट्रिय निकुञ्ज। गौरीशङ्कर केबाट कृष्णसार, एकैछिन है, जीके।
कञ्चनजङ्घाको स्थापना 2054 होइन नि, त 54 लेखाएन।
कञ्चनजङ्घा यस्तो यो पख्नु है, क्रिगौ भनेर यहाँ चाहिँ जुन चाहिँ लेख्यो 65 साल 67 साल, क्रि गौ अ हो, क्रि गौ अ, केजी अ, केजी भनेको के भनेको कृष्ण, कृष्ण, यो जीबाट गौरीशङ्कर केजी हुनुपर्ने थियो, केजी हुनुपर्ने थियो होइन, यो थोरै बिग्रियो। यसो गरौँ, यसलाई त नेपालीमै सजिलो होला जस्तो लाग्यो मलाई। स्थापना कालको आधारमा सजिलो हुन्छ। अकमक, यसमा कबाट कञ्चनजङ्घा पहिलो, क, त्यसलाई पनि इङ्ग्लिसको नि हुन्छ, क अ म क्रि गौ अ, यो क्रमसँग नै छ। स्थापना कालको आधारमा त यहीँ मिलाएर राखेको छ। यो के भन्दै हुनुहुन्थ्यो साथीले? अपिनम्पा 2067 सालमा स्थापना भएको, के भन्दै हुनुहुन्थ्यो?
सर, कञ्चनजङ्घाको 2035 हो र?
कञ्चनजङ्घा ए स्थापना कालको आधारमा कञ्चनजङ्घाको क्षेत्रफल 2035।
अन्नपूर्ण होइन सर।
अ क म क, अ क म क क्रि गौ अ, अ क अ क म क, अ क म क परिने खालको रहेछ होइन त। अ क म क्रि, अ क म क्रि अथवा अ क म क भन्नुहोस्, अ क म क गौ अ, अ क म क गौ अ। स्थापना कालको आधारमा त यहीँ मिलाएर राखेको छ। म यो स्थापनाको यता, यो यताको यता परेछ। क्षेत्रफलको आधारमा मैले अघि भनिसकेँ, त्यही यही आधारमा गर्नु सक्नुहुन्छ है। क्षेत्रफलको आधारमा भनेको अन्नपूर्ण सबैभन्दा ठुलो हो भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो कृष्णसार जम्मा 16.95 यसको क्षेत्रफल छ। सबैभन्दा ठुलो भनेको अन्नपूर्ण संरक्षण क्षेत्र। अब तपाईँहरूलाई यहाँ ठुलो र सानो भन्दा धेरै सोध्दैन, हेर्नुहोस् है, ठुलो र सानो भन्दा बढी सोध्दैन।
अनि क्रमसँग वर्ष मिलाउनुहोस् भनेको जस्तो गाह्रो क्वेसन त सोध्दैन। ठुलो भनेको अन्नपूर्ण हो, सानो भनेको कृष्णासार हो। त्यसपछि सबैभन्दा पहिला स्थापना भएको भनेको यो अन्नपूर्ण संरक्षण क्षेत्र हो। लास्टमा स्थापना भएको अपिनम्पा, र अपिनम्पा पनि नदिएर त अपिनम्पा पनि दिएर एउटा नयाँ हालिदियो तपाईँहरूलाई गोदावरी फुलचोकी भन्यो भने गोदावरी फुलचोकी भन्नुलाई गोदावरी फुलचोकी। अब 79मा भनेको छ। अब यो सायद केमा आएको हो, राजपत्रमै प्रकाशन भएको त मैले देखिनँ, वेबसाइटमा पनि अपडेटेड चाहिँ छैन। कता कता अब रिसेन्टमा गोर्खापत्रहरूमा हेर्दा गोदावरी फुलचोकी भनेर 0.5 वर्ग किलोमिटर भनेर देखिएको थियो। ल यो बफर जोनहरू अब यतिसम्मको तपाईँहरूलाई बफर जोन सोध्दैन र बफर जोन सोध्यो भने नेपालमा कतिवटा बफर जोन छ भनेर सोध्न सक्छ। मध्यवर्ती
के हो सर?
क्षेत्र भनेको यो बफर जोन अहिले चाहिँ 14वटा बफर जोन भएको छ, जुन हामीले पछिल्लो
सर, यो बफर जोन भनेको के हो र?
यो बफर जोन भनेको जस्तो चितवन राष्ट्रिय निकुञ्ज छ भने चितवन राष्ट्रिय निकुञ्जको वरिपरि जहाँ त्यहाँका मान्छे त्यस मान्छेलाई असर पार्ने जुन जुन एरिया हुन्छ नि, त्यो एरियालाई समेटेर त्यो वरिपरिको क्षेत्रलाई बफर जोन घोषणा गर्छ कि मध्यवर्ती क्षेत्र। यो अहिले 14वटा छ मध्यवर्ती क्षेत्र। राष्ट्रिय निकुञ्जका यो 13वटा राष्ट्रिय निकुञ्जका 13वटा ठाउँ र अर्को एउटा कुन चाहिँ छ यो मैले वेबसाइटमा हेरेर स्क्रिनसट गरेको थिएँ। अर्को एउटा बफर जोन चाहिँ यो संरक्षण क्षेत्रको एउटा कुनै यो बफर जोन पनि छ। अहिले जम्मा जम्मी 14वटा बफर जोन छ है। मध्यवर्ती क्षेत्र कतिवटा छन् नेपालमा भन्यो भने 14वटा मध्यवर्ती क्षेत्रहरू छन् भनेर भन्नुहोला। अब यहाँभन्दा धेरै ठुल्ठुलो सोध्दैन, धेरै धेरै। वन्यजन्तु आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष छ नेपालमा। यो बफर जोनमा एउटा थपिने भनेको यही हो, कोशी टप्पु वन्यजन्तु आरक्ष है। कोशी टप्पु वन्यजन्तु आरक्ष 32 सालमा स्थापना भएको हो। ल अब यहाँ रामसारमा सूचीकृत केही नेपालका रामसारमा सूचीकृत स्थानहरू छ। कोशी टप्पु, 20 हजारी, घोडाघोडी। सबैभन्दा पहिलो कुन हो भन्छ तपाईँहरूलाई कोशी टप्पु वन्यजन्तु आरक्ष पहिलो पटक रामसारमा सूचीकृत। रामसार भनेको दलदल एरिया, सिमसार भनेको, रामसार भनेको महासन्धि हो। सिमसार एरियाको लागि यो सिमसारहरू एरिया चाहिँ जोगाउनु पर्छ भनेर एग्रिमेन्ट भयो रामसार, इरानको रामसारमा हो। त्यसैलाई चाहिँ हाम्रो यहाँ रामसार सूचीमा सूचीकृत भन्छ है। सिमसार एरियाहरू हो, दलदल एरिया, पानी ओसिपिलो ठाउँ भइरहने दलदल एरिया, पानी भइरहने ठाउँलाई चाहिँ सिमसार क्षेत्र भन्छ। अब सिमसार क्षेत्र भनेको कोशी टप्पु, यो पहिलो भनेको कोशी टप्पु राष्ट्रिय कोशी टप्पु सिमसार क्षेत्र हो। पहिलो पटक रामसारमा सूचीकृत भएको नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष हो भने अन्तिम चाहिँ पोखराको यो 16 फेब्रुअरी 2 मा पोखरा उपत्यकाका यो तालहरूलाई चाहिँ रामसारमा सूचीकृत गरिएको छ। नेपालमा संरक्षित स्तनधारीहरू कतिवटा छ भनेर सोध्छ। नेपालमा संरक्षित स्तनधारी है, दुध चुसाउने एनिमलहरू, स्तनधारी त बुझ्नु भएकै छ तपाईँहरूले। स्तनधारी भनेको म्यामल्सहरू 26वटा म्यामल्स छन्। किताबमा 27 छ कतै कतै, तपाईँहरूले 26 भन्ने हो। संरक्षित पन्छी कतिवटा छ भन्न सक्छ? 9वटा नेपालमा संरक्षित पन्छी छ। घिस्रिने कतिवटा छ भन्छ? 3टा। र अजिङ्गर, घडियाल गोही र एउटा सुनगोहरा। यो 3टा चाहिँ घस्रिने संरक्षित जन्तु हो नेपालको। ल अब यति भनेपछि हामी नेपालको इतिहासतिर आयौँ।
सर, एसआर गुम्बाको बारेमा अलि भन्नु न।
कुनको बारेमा? एसआर गुम्बा?
हजुर।
एसआर गुम्बा? एसआर गुम्बा?
हजुर हजुर।
यो यार्सा गुम्बा भनेको नेपालको एउटा बहुमूल्य जडीबुटी हो। यो भनेको आधा समय यो रुख हुन्छ, बिरुवा हुन्छ, आधा समय चाहिँ यो जनावर जसरी हिँड्ने खालको हुन्छ है। आधा जीव आधा चाहिँ बुटी भएको या जडीबुटी खालको बिरुवा, आधा बिरुवा आधा चाहिँ जनावर जस्तो नेपालको बहुमूल्य जडीबुटी कुन हो भनेर भन्यो भने यार्सा गुम्बा भन्ने। यो यार्सा गुम्बा चाहिँ अब यो एकदम औषधिमूलक, यो शरीरलाई चाहिँ एकदम धेरै इनर्जी दिने खालको यो एउटा जडीबुटी हो, बहुमूल्य जडीबुटी। अब यसको वैज्ञानिक नाम चाहिँ यो कोर्डिप्सेस यो साइनेसिस हो है, कोर्डिप्सेस साइनेन्सिस हो यसको वैज्ञानिक नाम चाहिँ। यसको आधा जस्तो रुख जस्तो हुन्छ यता टाउकोतिर, टाउको र पुच्छर जस्तो है। त्यही भएर यसको नाम पनि यो कोर्डिप्सेस सिनेसिस भएको। कोडले क्लब र केप्सले हेडलाई जनाउँछ, टाउकोतिर, टाउको र पुच्छर जस्तो, पुतलीको आकारको जस्तो, पुतली जस्तो है। त्यो पुतलीमा पहिला पुतली जस्तो हुन्छ अरे, त्यो पुतलीमा चाहिँ बिरुवाको त्यहाँ कणहरू गएर टाँसिन्छ, अनि त्यो बिरुवा त पुतलीमा बिस्तारै बिस्तारै बिरुवा नै उम्रिँदै जान्छ र यसरी त्यो बिरुवा, त्यो पुतली चाहिँ क्याटरपिलर चाहिँ त्यो बिरुवामा परिणत हुन्छ। यसरी यार्सा गुम्बा बन्छ। अब यो नेपालको अलि उच्च हिमाली भेगतिर, उच्च हिमाली या लेकाली हावापानी पाइने एरियातिर, जुन 3000 भन्दा माथि भन्यौँ हामी, 3000 भन्दा माथि, अझै 5000 भन्दा माथि यो उचाइमा 5000 सम्मको हाइटमा त्यो यार्सा गुम्बा नेपालमा पाइन्छ। लेकाली हावापानीमा यो पाइन्छ है, लेकाली हावापानीको एरियातिर। यो औषधि बनाउनको लागि युजफुल हुने हुनाले यस्तो खालको औषधि बनाउनको लागि युजफुल हुन्छ। अब यसको दम, क्यान्सर अनि त्यसपछि यो रगत बढाउने खालको यस्ता दबाईहरूमा युजफुल हुन्छ। यसलाई येल्लो लिभिङ गोल्ड पनि भनिन्छ। ल, एउटा क्वेसन चाहिँ यदि आयो भने यो आउन सक्छ। आधा समय वनस्पति आधा बिरुवा हुने चाहिँ कुन हो? वनस्पति आधा चाहिँ जनावर, आधा चाहिँ वनस्पति हुने बहुमूल्य जडीबुटी कुन हो भनेर पनि सोध्न सक्छ एउटा क्वेसन। अर्को चाहिँ येल्लो लिभिङ गोल्ड भनेर केलाई चिनिन्छ भन्न सक्छ। यो जीवित सुन पनि भनिन्छ यसलाई है। यो जीवित सुन यार्सा गुम्बा किन भनिन्छ येल्लो? हेर्नुहोस् त, बहुमूल्य पैसा पर्छ, सुन जत्तिकै मूल्यवान छ, येल्लो येल्लो कलरको, त्यही भएर। इतिहास, अब इतिहासमा पनि हामीले पढ्नुपर्ने धेरै कुराहरू छ। अब हाम्रो आइराखेको जस्तो क्वेसन, यसमा वंशावलीहरू, कुन नेपालको पहिलो वंशावली, पहिलो राजा, त्यसपछि कुन वंशका कति राजा, कुन राजा थिए, किराँत वंशका पहिलो राजा।
सर, यो संविधान हाम्रो सर,
हजुर,
संविधान जुन तपाईँ पढाउनु भएको थियो पुरै सक्यो कि तिनवटा मात्र पढाउनु भएको छ भाग मौलिक हकसम्म?
संविधान मौलिक हकसम्म होइन, मौलिक हक पछि पनि मैले पढाइसकेँ त तपाईँहरूलाई, अनुसूची पनि सकियो।
ए, पुरै सक्यो संविधान?
संविधान 2 दिनमा सकाएको हो त, क्वेसन प्र्याक्टिस पनि गरेको हो, तपाईँ हुनुहुन्थेन निशाजी।
ए।
संविधान त तपाईँहरूले कण्ठ पार्नु भएको छ। मैले क्वेसन तपाईँहरूलाई अनुसूचीको पनि क्वेसनहरू देखाएर प्र्याक्टिस गराएको थिएँ क्लासमा। तपाईँहरू धेरैले त्यसको राम्रोसँग एकदम बुझेर एन्सर दिनुभएको थियो। अब नेपालमा यो यस्तो क्वेसनहरू अब यहाँ हामी धेरै पढ्दैनौँ। यसमा गोपाल वंशावलीका शासकहरू,
इतिहास
गोपाल वंशावली। हजुर अङ्गदजी,
इतिहास हामीले सुरुदेखि पढ्नु पर्दैन?
सुरुदेखि भन्नाले अब यो यस्तो छ, यो बुक यो यहाँ यस्तो खालको तपाईँहरूलाई यो क्वेसन, यस्तो क्वेसन यहाँ खासै एमसिक्यू बन्ने क्वेसनहरू तपाईँहरूलाई त्यस्तो खालको सोध्दैन। सुरुदेखि नै छौँ हामी। नेपालको चाहिँ सुरुवात गोपाल वंशी शासकबाट सुरु हुन्छ नेपालको इतिहास।
ए हुन्छ।
हामी सुरुबाटै छौँ।
यो गोपाल वंशको भनेको गाई पाल्ने वंश हो। गाई पाल्ने वंश चाहिँ नेपालमा पहिलो वंश भनेको राइट। यो राइट भन्ने विद्वानले भनेअनुसार नेपालको यो राइट वंशावलीमा 521 वर्ष शासन गरे भन्ने छ है। हामीले यो राइटको लागि चाहिँ अलि बढी आधिकारिक मान्छौँ। यो नाग जातिकालाई पराजित गरेर नेपालमा गोपाल वंशको कायम भएको भन्ने छ। अनि बहुदी नाम गरेको गाईले अब यो यस्तो यस्तो भन्दा पनि यो नेमुनिले गोपाल वंशका भुक्तमानलाई राजा बनाए। नेम ऋषिले पालेको हुनाले नेपाल नेपाल नाम रह्यो भन्ने गरिन्छ। नेमुनिले पालेको हुनाले नेपाल नाम भएको र तिनै नेमुनिको गोपाल वंशका नेमुनिले गोपाल वंशका भुक्तमान भन्ने व्यक्ति जुन भूमिगुप्त पनि भनिन्छ, गोपाल वंशी पहिलो राजाको हुन् भनेर तपाईँहरूलाई सोध्यो भने भूमिगुप्त अथवा भुक्तमान भन्नुपर्छ। नेपालकै पहिलो राजा पनि यिनलाई मानिन्छ। अब काठमाडौँ उपत्यकाका पहिलो राजा भनेर कतै कतै धर्माकर भनेर पनि लेखेको छ साथीहरू। तर नेपाल उपत्यकाको पहिलो राजा को हुन् भन्दा हामी यो यिनै भुक्तमानलाई भन्छौँ। भुक्तमान चाहिँ नेपाल यो गोपाल वंशका संस्थापक राजा, नेपालका पनि पहिलो राजा भनिन्छन्। यिनीहरू 8 जना थिए। 8 जना, भूमिगुप्त, जयगुप्त, हर्षगुप्त। ल यिनीहरू पहिलो भूमिगुप्त, अन्तिम जितगुप्त, अरू बिचको चाहिँ चाहिँदैन। 521 वर्ष शासन गरेको भनेर मानिन्छ। विभिन्न वंशावलीले फरक फरक भनेको छ। हामी अलि बढी फलो राइट वंशावलीलाई गर्छौँ। महिषपाल वंश, यिनीहरू पछि यो गोपाल वंशपछि महिष पाल्ने, यो गाई पाल्ने, यो महिष भनेको भैँसी पाल्ने, भैँसी पाल्नेहरू राजा भए। ती भैँसी पाल्ने राजा भएको भनेको पहिलो राजा बरसिंह हुन्। यी जम्मा जम्मै तिनवटा मात्रै राजा भएका हुन्, बरसिंह, जयसिंह र भुवन सिंह है। तिनवटा मात्रै महिषपाल वंशमा 3 जना राजा भएका थिए। पहिलो राजा बरसिंह, अन्तिम भुवन सिंह, बिचको जयसिंह। ल अब जम्मा गरी 161 वर्ष शासन गरे गाई भैँसी पाल्नेहरूले। त्यसपछि किराँत वंशको राजा फेला परे नेपालमा। किराँत वंश पनि एउटा यो पूर्वतिर उत्पत्ति भएको गोपाल वंशावलीमा किराँत राज्यको सूचीका साथै उनीहरूको मूल थलो तामाकोशी र सुनकोशी, अहिलेको कोशी प्रदेशतिर किराँत वंशावलीले पनि राजा राज गरे भन्ने छ। यो किराँत वंशका पहिलो राजा यलम्बर हुन्, यलुङ पनि भनिन्छ। अब यिनैको नामबाट पाटनको नाम रह्यो पनि भन्छन् कतिले। यलुङ, यलुङ भनेको यलुम्बर, यलम्बर किराँत वंशी पहिलो राजा यलम्बर हुन्। यलम्बर चाहिँ ल राजवंशावलीमा यो गोपाल वंशमा र राइट वंशावलीमा 29 राजाको वर्णन गरिएको छ र 29 जना राजाले राज्य गरे भन्ने छ यो किराँती राजाहरू है। किराँती राजा पहिलो चाहिँ यलम्बर हुन्, अन्तिम चाहिँ गास्ती हुन्, अन्तिम चाहिँ गस्ती भन्ने छन्, कतै गास्ती पनि लेखेको छ। पहिलो राजा र अन्तिम राजा जान्नुहोस् है साथीहरू। पहिलो राजा यलम्बर, अन्तिम राजा गस्ती। ल यहाँ गस्तीको बारेमा छैन। अब यलम्बरको बारेमा केही कुरा छ। उनी धेरै वीर थिए। यलम्बरले चाहिँ भुवन सिंहलाई हराए भनेको महिषपाललाई हराएपछि अनि शासन आफ्नो हातमा लिए। अर्को छ हुमती। यो हुमतीको केही विशेषता छ। यो हुमतीको पालामा महाभारतको युद्ध भएको भनेर भनिन्छ है। गोपाल यो हुमती भनेका महाभारतको युद्ध कुन किराँती राजाको पालामा भएको थियो पनि भन्ने गरिन्छ। अब यो इतिहासलाई हेर्दाखेरि यो ठ्याक्कै मिल्दैन साथीहरू। अब किराँत काल कता महाभारतको काल दुइटैको कुरा गर्दाखेरि अब त्यो हाम्रो महाभारत भनेको धेरै अगाडि हुन्छ, यो करिब करिब 3000 4000 वर्ष अगाडि। यो किराँती राजा भनेको त धेरै पछाडि हो, मिल्न चाहिँ त्यति मिल्दैन। अब यो यिनी आएको थियो भनिन्छ। छैटौँ किराँती राजा महाभारत कालका हुमती, महाभारत कालमा युद्धमा युद्धकालमा यिनै हुमती भन्ने राजा थिए अरे। अब जितेदास्ती भन्ने पनि छन्। अब जितेदास्ती भनेको गौतम बुद्ध काठमाडौँ आएको भन्ने छ। अब यो पनि जितेदास्तीको पालामा, कसको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? जितेदास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएको भन्ने चर्चा छ। अब यो पनि तपाईहरुले इतिहाससँग ट्याली गर्नुहुन्छ भने त्यति मिल्दैन, किनभने अब छैटौँ किराँती राजा महाभारत कालमा लडे अरे है। महाभारत कालको बेलामा छैटौँ किराँती राजा हुमती थिए अरे। अब महाभारतको पालाको गौतम बुद्ध यदि सातौँ भए पनि उनको कति वर्ष शासन चल्यो होला? 20-50 वर्ष। 50 वर्षमा नै महाभारतबाट सिधै गौतम बुद्धको पालो त के आयो होला र श्रीकृष्ण भइराखेको पालामा बुद्ध आएर केही समयपछि 50-60 वर्षमा बुद्ध जन्मेको भन्ने त्यो मिल्दैन तथ्य त। हामी त्यति धेरै गहिराइमा जाँदैनौँ, खालि सामान्य ज्ञान हो, हामी सामान्य तरिकाले नै बुझ्छौँ। पहिलो किराँती राजा यलम्बर हुन्, अन्तिम भनेको गस्ती हो। हुमतीको पालामा महाभारतको युद्ध भएको थियो, चितेदास्तीको पालामा बुद्ध नेपालमा आएका थिए। यति भन्छौँ हामी। अर्को एउटा छ स्तुङको। स्तुङको पालामा यो भारतका चक्रवर्ती राजा छन्, चक्रवर्ती राजा थिए, उनको नाम हो अशोका। यो अशोक राजा चाहिँ स्तुङको पालामा नेपाल आएका थिए भनिन्छ। यो स्तुङको फेरि 14औं किराँती राजा भन्छ है। यहाँ कतै लेखेको हुनुपर्ने हो, अब यहाँ लेखेको रहेनछ। 14औं किराँती राजा स्तुङको पालामा अशोक राजा, अशोक है, अशोक नेपाल आएका थिए भनिन्छ। ल अब हामी धेरै डिटेलमा भन्दा पनि जे लेखेको छ त्यही पढ्छौँ। जितेदास्तीको पालामा, यो नबिर्सिनु होला है, जिते बुद्ध कसको पालामा आए नेपालमा काठमाडौँमा भन्ने छ। जितेदास्तीको पालामा आए, यो क्वेसन सोध्न सक्छ। लिच्छवी काल, यो चाँगु नारायणको मन्दिर, लिच्छवी कालका प्रख्यात राजा भनेका चाँगु नारायणका लिच्छवी कालका प्रख्यात राजा मानदेव, मानदेव पनि एउटा प्रख्यात राजा हुन्। ती मानदेवले बनाएका हुन् है चाँगु नारायणको मन्दिर। अन्तिम किराँती राजा गस्तीलाई हराएर त्यसपछि लिच्छवी शासन सुरु भयो भन्ने गरिन्छ। अब लिच्छवी कालका पहिलो राजा भनेको जयदेव प्रथम हुन्। ल यो डिटेल अलिकति तपाईहरुले यो डिटेल जुन इन्फर्मेसनहरू छ, यो डिटेल इन्फर्मेसनहरू तपाईहरुले यहाँ पढ्नुहोला। म अर्को एउटा स्लाइड छ, त्यो स्लाइडबाट तपाईहरुलाई यहाँ देखाउँछु। ल एकैछिन यहाँ भन्दै जाउँ तपाईहरुलाई, त्यसपछि म देखाउँदै जान्छु। यही हुनुपर्ने हो नेपालको इतिहास।
सर, यो सम्राट अशोकलाई कि नेपालको पहिलो पर्यटक पनि भन्छ र?
सम्राट अशोकलाई नेपालको पहिलो पर्यटक पनि भनिन्छ। अब उनी 14औं किराँती राजा स्तुङको पालामा आएका हुन् भनेर भनिन्छ। अब त्यही भएर कतिपय बुकमा अब पहिलो पर्यटक भनेर अशोकलाई पनि भनेको छ। हो, तपाईँले भनेको ठिक हो। सम्राट अशोक भनेका इन्डियाका त्यो बेलाका यो मौर्य वंश भन्छ। यो अशोक भनेको यो हाम्रो लुम्बिनी भन्दा तल हुन्छ नि, बिहारको राज्यतिर, पटनातिर, यो राज्यतिरका राजा हुन् है। उनी अशोकले चाहिँ आफ्ना छोरी चारुमतीको विवाह नेपालका देवपतन भन्ने व्यक्तिसँग, या व्यक्ति त के भनौँ, अब राजा राजकुमारै हुन्थ्यो नि, राजकुमारसँग बिहा गराइदिएका हुन्। उनको छोरी चारुमतीलाई नेपालको देवपतन भन्ने व्यक्तिलाई अब बिहा गराइदिए, देवपालसँग गराइदिए भन्ने छ। देवपाल उनले अनि अर्को एउटा देवपतन भन्ने गाउँ स्थापना गरिन् भन्ने छ। चारुमतीले देवपालसँग बिहा गराइदिएको चारुमतीको छोरी, चारुमती जुन छोरी हुन् अशोकाको। अशोकको तपाईँहरूले सायद फिल्म पनि हेर्नु भएको छ कि छैन, इन्डियाको एउटा फिल्म छ कलिङ्गा भन्ने, त्यो अशोकको, उनले अन्तिम अशोकले लडेको अन्तिम युद्ध कुन हो भन्ने गरिन्छ। अब त्यो कलिङ्गाको लडाइँ भनेको अशोकले राजकाज अन्तिम लडाइँ लडे, त्यसपछि उनले छोडिदिए लड्न, राजकाज पनि छोडिदिए भन्ने छ। उनी चाहिँ बौद्ध धर्म मानेर यो राजपाट यस्तो लडाइँ सडाइँबाट छोडेर नेपाल भित्रिएको भन्ने पनि छ। नेपालतिर आएर घुमेर फेरि गए कि के के भयो। लिच्छवी वंशी शासनकाल, लिच्छवी कालका आदिपुरुष भनेर यिनी सुपुष्पलाई चिनिन्छ। अब यहाँ म केही भन्दै जान्छु, तपाईँहरूलाई क्वेसन आउन सक्ने जस्तो क्वेसन। यो मानदेव भनेको इतिहास प्रमाणित राजा भनिन्छ है, प्रमाणिक राजा भनौँ। यो नेपालको जुन हामीले अहिलेसम्म गोपाल वंशावली भन्यौँ, किराँत वंशावली भन्यौँ, तर यिनीहरूको कतै पनि अभिलेख छैन। नेपालको अभिलेख भएको राजा जुन शिलालेखमा या कुनै पनि लेखमा कतै नाम उल्लेख छ भने ती राजाको नाम हो नेपालका यो मानदेव। मानदेव चाहिँ त्यही भएर प्रमाणिक राजा भन्ने गरिन्छ है। उनको चाहिँ शिलालेखहरूमा उनले लेखेका, उनले यो दरबार चाँगुनारायण बनाउँदाखेरिको यहाँ लेखेका लेखहरू भेटिन्छन्। त्यही भएर उनको डकुमेन्ट छ, उनलाई चाहिँ प्रमाणिक राजा भनिन्छ। बाँकी चाहिँ अब हामीले मान्दै आएको पहिला छन् भन्दै केही तथ्यले इतिहासकारहरूले खोजेर भनेको कुरा हो। अब यहाँ किराँत राजा, यो हामी किराँतीलाई हराएर लिच्छवीहरूले शासन गरे भन्छौँ र यसमा चाँगुनारायणको अभिलेख अगाडि यो 3 पुस्ताको विवरणहरू खुलाइएको छ। ल, लिच्छवीहरू मूलतः सूर्यवंशी मानिन्छन्। यसमा एकैछिन है, मैले यहाँ तपाईँहरूलाई यो अलिकति यसरी भन्दा पनि अर्को तरिकाले अगाडि लान्छु। नेपालको इतिहास, यो नेपालको इतिहासमा ल साथीहरू देखिरहनु भएको छ है स्क्रिनमा? देखिरहनु भएको छ है? स्क्रिन सेयर भएको छ? सेयर भएको छ। नेपालको इतिहासमा अघि मैले त्यो जुन तपाईँहरूलाई नेपाल परिचय देखाएको छु, यो नेपाल परिचयबाट तपाईँहरूले डिटेलमा पढ्नको लागि, यसका कुराहरू पढ्नको लागि यहाँ हेर्नुहोला। यसको बारेमा धेरै इन्फर्मेसनहरू छ यी राजा महाराजाको बारेमा।
मल्लकालको पिरियडमा, त्यसपछि उपत्यका विभाजन हुँदाखेरिका राजाहरू, यिनीहरू विभिन्न व्यक्तिहरूले यिनीहरूले आफ्नो योगदानहरू गरेका छन्। जयस्थित मल्लले के के काम गरेका छन्, यक्ष मल्लले के गरे, तामाको मुद्रा कसले चलाए है, यक्ष मल्लले चाहिँ यो दत्तात्रेयको मन्दिर, त्यसपछि भक्तपुर यो भूपतिन्द्र मल्ल भक्तपुरमा यो टोलको मन्दिरहरू बनाए, दत्तात्रेय मन्दिर बनाए। लक्ष्मी नरसिंहले धोबीको हातबाट पानी चलाए भन्ने छ, यहाँ कतै लेखेको छ कि छैन। धोबीको हातबाट पानी चलाए, त्यसपछि यी विभिन्न स्थापना गरे। तलेजु मन्दिरको अगाडि सुनको यो मोलम्बा धातुको स्थापना गरेका भनेको प्रताप मल्लले हनुमान ढोकाको स्थापना गरे भन्ने छ। जयप्रकाश मल्लले कुमारी चोकको स्थापना गरे। अनि पाटनको कृष्ण मन्दिर, जुन अहिले हामी पाटनमा कृष्ण मन्दिर देख्छौँ, त्यो कृष्ण मन्दिरको कसले स्थापना गरे भन्दा सिद्धि नरसिंह मल्ल। बिस्केट जात्राको सुरुवात कसले गरे? जगज्योति मल्ल। भूपतिन्द्र मल्ल 55 झ्याले दरबार, त्यसपछि भक्तपुर दरबारका कलाकृतिहरू कसले बनाए भन्दा हामी भूपतिन्द्र मल्ल भन्छौँ। यी विशेषताहरू तपाईँले डिटेलमा हेर्नु होला है।
बिस्किट जात्रा भनेको के हो?
बिस्केट जात्रा अब यो नेवारको, अहिले नेवारको जात्रा हो यो। ठ्याक्कै यो जिब्रो छेड्ने यस्तै यस्तै के के हुन्छ है, नेवारहरूको चाड जस्तै हो, चाड हो। यसमा त्यसको डिटेल त मलाई त्यति राम्रो थाहा छैन। अहिले कुन जात्रा चलिराखेको छ? अहिले पनि एउटा के जात्रा चलिराखेको छ नेवारको, धेरै
जात्रै हो सर।
बिस्केट जात्रा चढेको छ, त्यो जिब्रो छेड्नेवाला होइन?
हजुर।
ल कतिपटक जिब्रो छेडे भनेर आइरहन्छ। ल रिसेन्ट कुरा रहेछ, तपाईँले डिटेलमा हेर्नलाई अब अहिले हिजो अस्तिको पत्रिकाहरूमा पनि हेर्न सक्नुहुन्छ। गोपाल वंश, यो गोपाल वंशको अघि मैले भने पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त। यिनीहरूको शासनकाल चाहिँ गोपालकी आमा, आमा भनेको माता, गोपालकी आमा भनेर सम्झिने है। गोपालकी आमा, आमा भनेको गोपाल वंशको कहाँ हो शासन केन्द्र भन्दा आमा, माता तीर्थ, माता तीर्थमा गोपाल वंशको शासनकाल थियो। गाई पाल्ने भनेर चिनिन्छ। यिनीहरूको वंशावली छ। वंशावलीमा अब यो भूमिगुप्तदेखि जिनगुप्तसम्मका यो राजाहरूले राज गरे भन्ने छ। अहिर वंश तीनजनाले शासन गरे, अघि मैले देखाइसकेँ है यो तीनजना। किराँतका पहिलो राजा यलम्बर, अन्तिम राजा गस्ती। जम्मा जम्मी 29 हो। राइट दाजुभाइले, राइट दाजुभाइ होइन, राइट इतिहासकार राइटले 29 जना भनेका छन्, अर्कोले 26 जना भनेको छ, यस्तै छ। हामी राइटकोलाई 29 जना भन्छौँ। शासनकाल चाहिँ 1118 वर्ष शासनकाल, यो 1118 वर्ष शासन अवधि मानिन्छ।
सबभन्दा धेरै किराँत वंशी नै हो शासन गरेको।
किराँत वंश 1118 यही नै भयो है, 521 वर्ष। अरूको त
यो क्वेसन नि सोधेको थियो अस्ति कहाँ न कहाँ।
ल मल्ल वंश पनि, मल्ल वंश 1600देखि सुरु भयो, 17, 18, 1900, अब धेरै त यही नै हुने भयो। ल ठिक हो, 1100 वर्ष 29 जनाले शासन गरेको शासन अवधि। शिव र अर्जुन बीचको युद्ध, छैटौँ किराँती राजा, अघि मैले तपाईँहरूलाई भनेको यो हुमतीको पालामा बुद्ध चाहिँ नेपाल किराँत, सातौँ किराँती राजा जितेदास्तीको पालामा नेपाल आएका हुन्। सम्राट अशोक स्तुङ्कुको पालामा नेपाल आएका हुन्। र यो यलम्बरको पूर्ण काली शालिगहरू चाहिँ सङ्खुवासभा जिल्लामा छ, पूर्ण कदको शालिग। लिच्छवी वंशी शासनकाल यसपछि सुरु हुन्छ। लिच्छवी कालका पहिलो राजा जयदेव प्रथम हुन्। ल भारतको वैशालीबाट आएका हुन् लिच्छवीहरू।
भारतको वंश, यो भारतको वैशालीबाट नेपाल आएका हुन्। र नेपालमा जात जातिको प्रथा किराँत कालसम्म थिएन भनिन्छ। जात जाति सुरुवात गर्ने वंश भनेको यही लिच्छवी वंशले हो। जयस्थिति मल्लले जात जातिलाई, अब जयस्थिति मल्लले अझै रूपमा कामको आधारमा डिभिजन गरिदिए है। लिच्छवी वंशबाट यो इन्डियाबाटै लिएर आएको हुन्, वैशालीबाट नै उहाँ जात जाति सिस्टम थियो। यिनीहरू पनि व्यापार गर्ने सिलसिलामा यहाँ नेपाल आए र शासन गरे। लिच्छवी वंशी भारतको वैशालीबाट आएका हुन् है। यिनीहरूको ओरिजिन भनेको भारतको वैशाली हो। अब यसका प्रख्यात राजा मानदेव हुन्। मानदेवले चाहिँ 521 देखि 562 यो विक्रम सम्वतसम्म शासन गरे। अंशुवर्मा अर्को लिच्छवी कालको महत्त्वपूर्ण व्यक्ति, नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिन्छ। आदर्श शासक, उनको काललाई स्वर्णयुग पनि भनिन्छ। लिच्छवी काललाई नै नेपालको इतिहासको स्वर्णयुग भनिन्छ। अझै अंशुवर्माको पालामा अझै स्वर्णयुग भनिन्छ। उनले धेरै किसिमका शासन व्यवस्थामा धेरै किसिमको सुधारहरू गरे। यो महासामन्त, कला अभिमानी, पशुपति, यो पादगृहित भन्ने आफैले आफैलाई पदावली दिए। प्रधानमन्त्री जस्तो यो महासामन्त पद प्रधानमन्त्री जस्तो सुरुवात गर्ने मान्छे पनि यिनै अंशुवर्मा हो। अंशुवर्माले अब पहिला पहिला बालकको सालनाल काट्दैन थियो अरे बच्चाको, त्यो सालनाल काट्ने चलन पनि यिनैले सुरुवात गरे भन्ने छ अंशुवर्माले। बच्चाको सालनाल काट्ने परम्परा पनि प्रथा पनि यो अंशुवर्माले सुरु गरेको भनेर मानिन्छ। यिनले हिन्दू र बौद्ध दुवै धर्म मान्थे। यिनलाई बोधिसत्वको अवतार भनेको यो बुद्ध धर्ममा बोधिसत्वको अवतारको रूपमा पनि यिनलाई मानिन्थ्यो है। एउटा अवतार हो यो, ज्ञान गुणले भरिएको जस्तो त्यो बोधिसत्व बौद्ध धर्ममा बोधिसत्व ठ्याक्कै के हो भन्ने अलि यकिन भएन। बोधिसत्वको रूपमा यो बुद्ध धर्मका कुनै देवता होलान्, बोधिसत्वको अवतार मानिन्छ उनलाई। उनको छोरीको नाम भिरकुटी, कतै कतै भतिजी पनि भनेको छ। अब हामी छोरी नै भन्छौँ, छोरी अब पहिलेदेखि धेरै ठाउँमा छोरी लेखेको छ। भिरकुटी उनको नेपाली नाम, उनको अर्को नाम हरितारा पनि हो। चीनका सम्राट, यो भारतका सम्राट हर्षवर्धन नेपाल आए र सङसङ गम्पोसँग उनको विवाह भयो भन्ने गरिन्छ है। उनको विवाह, भिरकुटीको विवाह चीनमा सङसङ गम्पोसँग भएको। अंशुवर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति उदयदेव हुन्। अंशुवर्मापछि उदयदेवले नै शासन गरे। के भनिन्छ भने इतिहासमा यो अंशुवर्माको चाहिँ रोल कलमले उनी राजा भएका होइनन्। उनको चाहिँ उनी भान्जाको हिसाबले मामापछि उनलाई अंशुवर्मालाई राजा बनाए। त्यसपछि फेरि उनले उदयदेवहरू लगायतका ती उदयदेवलाई राजा बनाएर आफ्नो पुरानै वंश फर्काइदिए, उनीहरूको पुरानो वंश फर्काइदिए भन्ने छ है। उदयदेव अंशुवर्मापछि को राजा भए भन्दा उदयदेव भन्नुपर्छ। ल नरेन्द्र देवको पनि केही गुणगान छ। पर्ण र पुराण कसले ल्याए, यो मुद्राको नाम हो पर्ण पुराण, नरेन्द्र देवले निकालेको मुद्राको नाम। यहाँ मानदेवले निकालेको मुद्राको नाम मानाङ्क हो। यहाँ मानदेवको बारेमा यहाँ कता थियो होइन, मानाङ्क भनेको मानदेवले, यो पर्ण र पुराण भनेको नरेन्द्र देवले आफूले प्रचलनमा ल्याएको मुद्रा हो। महाराज धीराज परम भट्टारक पदावली धारण गर्ने मान्छे यिनै नरेन्द्र देव हुन्। पर्ण र पुराण पनि यो आफैलाई घोषणा गरे, के अरे पर्ण र पुराण मुद्रा प्रचलनमा ल्याए र आफैलाई चाहिँ महाराज धीराज परम भट्टारक भन्ने उपाधि पनि दिलाए। घिउ तेल दुध नाप्न यो मानिका भन्ने युनिट एकाइ प्रचलनमा थियो त्यो बेला। काठमाडौँ उपत्यकामा लामो समय मानिने जात्रा भनेको रातो मच्छिन्द्रनाथको जात्रा, जुन 6 महिनासम्म चल्छ। ल यहाँ अरू केही इन्फर्मेसनहरू छ।
यसलाई पनि हेर्नु होला। द्वैत शासन भनेको दुईतिरबाट शासन, नेपालको स्वर्णयुग। यही द्वैत शासन लिच्छवी कालमा पनि थियो। बसन्त देवको पालामा दुईतिरबाट शासन हुन्थ्यो, दुई ठाउँबाट कि दुईटा दरबारबाट। शिलालेखमा स्वस्ति नेपालब्बे भनेर लेख्ने राजा उदयदेव हुन्। स्वस्ति नेपालब्बे। तिब्बतमा शरण लिन जाने राजा लिच्छवी राजा भनेको भास्कर देव हुन्। ठकुरी वंशका पहिलो राजा पनि यिनै भास्कर देव हुन्। ठकुरी वंशका पहिलो राजा हुन् है। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथको मन्दिर हो। स्वयम्भूको पुरानो नाम युवान पनि हो है। यो स्वयम्भू नेपालको सबैभन्दा पुरानो मन्दिर हो। लिच्छवी राजाहरूको वंश के हो भन्दा सूर्यवंशी, आफूलाई आफूलाई सूर्यवंशी राजा हो भनेर भन्थे है। तामाको उद्योगमा सञ्चालन गर्ने स्थानलाई ताम्राकुटशाला भनिन्छ। शिक्षाको माध्यम लिच्छवी कालमा के थियो? दुईटा भाषा थियो, संस्कृत पनि थियो र पाली भाषा पनि थियो। यो अशोकाले बनाएको जुन स्तम्भ छ,
अनि सर यो पाली भाषा भनेको के, कुन भाषा?
पाली भाषा तपाईँको यता रिटर्न भएको छ, मैले म्युट गरिदिएँ। यो पाली भाषा भनेको कुन भाषा हो भन्दा पनि यो नेपाली भने जस्तै, नेपाली अङ्ग्रेजी भने जस्तै एउटा भाषा पाली हो है। थारू मैथली भने जस्तै एउटा भाषा यो पाली भाषा। अशोकतिर अशोका यो जुन त्यो बेलाको मौर्य हुन्छ, मौर्य भनेको अहिलेको पटना एरियातिरको मा पनि यो भाषा बोलिन्थ्यो पाली। अनि लुम्बिनी एरियातिर पनि यस्तो यो भाषा बोलिन्थ्यो पाली भाषा है। पाली भाषा के हो भन्दा पनि यो छुट्टै हो। तामाङ भाषा, नेवारी भाषा, नेपाली भाषा भने जस्तै पाली एउटा छुट्टै भाषा हो। लिच्छवी कालमा ललितपुरको नाम युपग्राम भन्ने थियो। ध्रुवदेवको पालामा द्वैत शासन चलेको हो। द्वैत शासन चलाउने यो द्वैत शासन भन्ने अघि थियो। द्वैत शासनको व्यवस्था सुरुवात भनेको बसन्त देवको पालामा भएको हो है। द्वैत शासनको सुरुवात र द्वैत शासन ध्रुवदेवको पालामा द्वैत शासन चलाउने। अब यस्तो यस्तो क्वेसन त सोध्दैन तपाईँहरूलाई। ध्रुवदेवको पालामा द्वैत कसले चलाए यस्तो सोध्दैन। नुवाकोटको ठकुरी वंशी राजा शङ्करदेव वामदेवबाट अब यस्तो पनि ल। अंशुवर्मालाई महासामन्त दिने राजा को हुन् भन्न सक्छ। अंशुवर्मालाई महासामन्त उपाधि दिने राजा चाहिँ शिवदेव फर्स्ट हुन्, शिवदेव प्रथम। लिच्छवी कालमा राजकाज गर्दाखेरि केही शब्दावलीहरू प्रचलित थिए। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश हो है। त्यो बेला महासामन्त भनेको प्रधानमन्त्री हुन्थ्यो। बलाध्यक्ष भनेको प्रधान सेनापति हुन्थ्यो। सर्वदण्ड नायक भनेको सबैलाई दण्ड दिन सक्ने अधिकार भएका न्यायाधीश। यहाँ महासर्वदण्ड नायक भन्यो भने प्रधान न्यायाधीश, महा भन्यो भने अब यो महा भनेन भने चाहिँ सर्वदण्ड नायक मात्रै हुने भयो, न्यायाधीश, प्रधान न्यायाधीश। अर्को छ प्रसाराधिकृत भनेको कार्यालय प्रमुख। आमात्य भनेको मन्त्री सरहको पद हो। लिच्छवी कालमा आमात्य भनेर कुन पदलाई चिनिन्छ भन्न सक्छ। आमात्य भनेको मन्त्री स्तरीय पद हो। महासामन्त भनेको प्रधानमन्त्री हो। भट्टनायक भनेको सेनाध्यक्ष हो, जबकि भट्ट भनेकै सिपाही हो। यो सिपाहीको नायक भनेको सेनानायक भए। बलाध्यक्ष भनेको सेनापति, महाबलाध्यक्ष भनेको प्रधान सेनापति। ल कमन कमन कुराहरू छन्। प्रधान भनेको गाउँको प्रशासक हो। ल अब यो अरू तपाईँहरूले यो हेर्नुहोला। यो विषयमा थोरै यो जिल्ला स्तरको प्रशासकीय इकाइलाई जिल्ला भनेको विषय भनिन्थ्यो है त्यो बेला। अग्रहार भन्नेले के काम हेर्थ्यो भन्ने यो क्वेसन सोध्छ। अग्रहार भन्नेले शिक्षाको काम हेर्थ्यो।
पञ्च अपराध सम्बन्धी हेर्थ्यो है, पञ्च अपराध सम्बन्धी खतहरू हेर्थ्यो। यो खामको कुनै अर्थ छैन, माको पनि कुनै अर्थ छैन। कुथेर अधिकरण भनेको राजस्व ट्याक्स उठाउने अड्डा हो। मापचोक भनेको विवाह, सम्बन्ध विच्छेद लगायतको कामको व्यवस्थापन गर्ने अड्डा हो। लिङ्गबल भनेको कुलो तथा खानेपानी सम्बन्धी व्यवस्था हेर्ने अड्डा भनेको लिङ्गबल। त्यस्तै गरी सुल्ली भनेको पञ्च अपराधको जबरजस्ती करणी, चोरी हत्या, अर्को स्त्री हरण गर्ने, राजद्रोह र अपराधमा सघाउने मान्छेलाई पञ्च अपराध खत हुन्थ्यो। त्यो पञ्च अपराध खतमा सुल्ली हुन्। पञ्च अपराध खत हेर्ने भनेको सुल्ली। यसरी चारवटा अधिग्रहण थिए है पहिला लिच्छवी कालका। लिच्छवी कालमा केही अभय मल्ल भनेको भूकम्पमा परेर मर्ने राजा भए, यस्तै यस्तै इन्फर्मेसन छ। प्रताप मल्ल भनेको सबैभन्दा मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा जुन हरिसिद्धि नाच हेर्दा हेर्दै डेथ भएको भनिन्छ। यो हरिसिद्धि नाच हेर्दा हेर्दै डेथ भएको र मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा भनेका प्रताप मल्ल हुन्। प्रताप मल्लले आफ्नो बाबु लक्ष्मी नरसिंह मल्ललाई कारावासमा हालेर आफै राजा भए भनिन्छ है नेपालको इतिहासमा। यो कारावासमा हालेर लक्ष्मी नरसिंहलाई कारावासमा हालेर आफै राजा भए भनिन्छ। उनी 15 भाषाका ज्ञाता थिए अरे। यिनले हनुमान ढोका यस्तो चोकहरू बनाउने काम, हनुमान ढोकासम्म पानी बनाउने, पानी ल्याउने, सिँचाइको व्यवस्था गर्ने काम गरे। र अर्को एउटा कुचबिहारबाट डोला गर्ने राजाको हुन् भन्दा यो यिनै प्रताप मल्ल हुन्। कुचबिहारबाट डोला झिकाएर, यो डोला झिकाउने भनेको यो उतैबाट डोला झिकाउने, महिलालाई झिकाएर बिहा गराउने चलन हो यो। डोला झिकाएर बिहा गर्ने। अब अनि उपत्यकालाई बाँडफाँड गरिदिने भनेको सग्लो उपत्यकालाई बाँडफाँड गर्ने राजा चाहिँ यक्ष मल्ल हुन्। उनले आफ्ना छोराहरूलाई विभाजन गरिदिए, राय मल्ल, रण मल्ल। ल यक्ष मल्लले आफ्ना छोराहरूलाई विभाजन गरी उपत्यका विभाजन गरिदिए। प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? महेन्द्र मल्ल। ल अब गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। जाडोमा चिसो ढुङ्गामा बस्ने, गर्मीमा पञ्चाग्नि ताप्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? सिद्धि नरसिंह मल्ल। कुन शैलीको छ? शिखर शैलीको। ल राजकाज छोरालाई सुम्पेर आफू धर्मकर्ममा लाग्ने राजा पनि यिनै सिद्धि नरसिंह मल्ल हुन्। पृथ्वीनारायण शाहसँग छाता र झोला जुत्ता माग्ने राजा को हुन् भन्दा जेपी मल्ल, जयप्रकाश मल्ल। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने, त्यो त अलि पछि युद्ध सकिने युद्धको बेलामा हो, छाता र जुत्ता मागेका थिए है पृथ्वीनारायणसँग। ती जयप्रकाश मल्ल हुन्। ती राजा चाहिँ जयप्रकाश मल्ल, जुन यो पाटनका अन्तिम मल्ल राजा पनि हुन्। ल यो लेखिएको कुरा तपाईँहरूले पढ्न सकिहाल्नुहुन्छ। 31 जना रानी सती गएका राजा भनेको योग नरेन्द्र मल्ल हुन्। पाटनका 6 प्रधानद्वारा आँखा झिकिएका राजा भनेका राज्य प्रकाश मल्ल हुन् है। महामारीमा परी मर्ने राजा भनेका भास्कर मल्ल। नेपालमा कुन राजाको पालामा मुसलमानहरू नेपाल छिरे भन्दा रत्न मल्लको पालामा नेपालमा मुसलमानहरू छिरे। तीर्थ गर्न जाँदा बाटैमा मर्ने राजा को हुन्? भूपालेन्द्र मल्ल। काष्ठमण्डपको पुरानो नाम के हो?
परस्त्रीसँग अनुचित सम्बन्ध राखेको भनेर तलेजु भवानी अगाडि काटिएका राजा चाहिँ विश्वजित मल्ल हुन्। यो क्वेसन, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको भनेर तलेजु मन्दिर अगाडि काटिएका राजा चाहिँ विश्वजित मल्ल हुन्। ल, यो मन्त्रीकालीन मल्लकालीन पनि केही पदहरू छ। मल्लकालीन पदहरू अनि चौतारा भनेको प्रधानमन्त्री हो, आमात्य मन्त्री नै हो, उभय भनेको सैनिक, सामन्त भनेको प्रशासक हो, सामन्त भनेको प्रशासक नै हो।
सर, आज यति राखौँ न, आधुनिक भोलि।
ल, आजलाई यति राखौँ। आधुनिक इतिहास यो पृथ्वीनारायण शाहको पालाको, पृथ्वीनारायण शाहको ल केही कुराहरू भोलि हेरौँला। तपाईँहरूलाई यो म इन्फर्मेसन पठाउँछु, यो चाहिँ पढ्नु होला। ल, आजलाई यति राखौँ। यहाँ डिटेल इन्फर्मेसनहरू छ कुन।